सेफ हाउसको कुरामा यही 1.5 महिनासम्म निम्टाउँछु भनेर भनेका थिए, तर त्यो पनि क्यान्सलै जस्तो भएछ अहिले, अब नसक्ने जस्तो। अब।
मोहना नदीको बाढीले हरेक वर्ष मोहनपुरमा प्रभाव पार्ने गरेको छ। कहिलेकाहीँ ठूलो बाढी आउँदा गाउँमै डुङ्गा चलाउनु पर्ने गरेको स्थानीय सैतु चौधरीको अनुभव छ। उहाँ बर्खा अघि नै सुरक्षित घर बनाइदिने भनेका जनप्रतिनिधिले बाचा पूरा गर्नुपर्ने बताउनुहुन्छ।
हामी जाने कहाँ फेरि? उता इन्डियामा गयो भने इन्डियाको एकदम जङ्गलमा किरा मकौरा भन्छन्, त्यो बिच्छी भयो, साँप भयो, त्यहाँ बस्या हुन्छन्। तिनीहरूको वरिपरि एकदम तिनीहरू कहिले टोक्ला त्यो पनि डरै छ, एकदम खतरा। अनि त्यहाँ पनि जान दिन्छ कि दिँदैन त्यो पनि उताको जङ्गलाटवालाले लेखेको छ, त्यो पनि समस्या छ हामीलाई। त्यो सेफ हाउस हामीलाई हुनै पर्ने अवस्था छ।
सास्ती खेप्दै आएका उनीहरू बाढीको त्रासले ज्यान जोगाउने सुरक्षित घर बनाइदिन गाउँपालिका समक्ष माग राख्दै आएका छन्। स्थानीय महिला अनिता चौधरीका अनुसार गाउँपालिकाले 1.5 लाख बजेट छुट्याएर सचेतना भवन निर्माण सुरु गरेको भए पनि अहिले त्यो पनि रोकिएको छ।
1-1.5 लाख मात्रै त्यो गाउँपालिकाबाट मात्रै परेछ, त्यो पनि अहिले काम चाहिँ सुरु भएको छ हैन। त्यो अब त्यतिले त पुग्दैन नि त, हामीलाई त लगत्तै हामीलाई सेफ हाउस चाहियो हैन। बर्खाको बेलामा यति ठुलो बाढी आउँछ, यहाँको बासिन्दालाई चाहिँ त्यो पुरा गर्नलाई चाहिँ त्यो पुरा गर्नु पर्यो नि त यही वर्षभित्र।
बाबा टिभीले मोहनपुरवासीको यही समस्या गाउँपालिका अध्यक्ष लाजुराम चौधरी समक्ष देखाएपछि यसै आर्थिक वर्षमा सुरक्षित भवन निर्माण गरिदिने प्रतिबद्धता फेरि दोहोर्याउनुभयो।
यो हामी यही वर्षमा, यही चालु आर्थिक वर्षमै हामी त्यो भवन चाहिँ क्लियर गरिदिन्छौँ।
यसपछि गाउँपालिकाबाट तत्काल ५ लाख बजेट थप गरी सुरक्षित घर निर्माणलाई अघि बढाइएको छ। सविता बुढा, बीटीभी समाचार, धनगढी।